आयो पछाडि आयो, एक्सिडेन्ट हुन्छ, ठोकिन लाग्यो ठोकिन लाग्यो। यति ग्याप हेर्नु त, बिगिनर्सहरूको एकदम प्रब्लम भएको छ अहिले यस्तो यो स्लोपहरूमा गाडी, नत्र हाइवेमा कतै उकालो ओह्रालोमा गाडी पछाडि पऱ्यो भने यसरी ठोकिने चान्सेस धेरै भएको छ। उहाँको मिस्टेक भयो, क्लच ब्रेकको अलिकति कम्बिनेसन मिलेन, के मिस्टेक भयो र कसरी गर्यो भने चाहिँ यो मिस्टेक हुँदैन है। म राम्रोसँग भनिदिन्छु, एकचोटि हजुर आउनुहोस् त। अब यति ग्याप छ फेरि ठोकिन सक्छ है। ल न्युट्रलमा राखेर ह्यान्डब्रेक तानिदिनुहोस्। ल हजुर झर्नुहोस्। अब उहाँको क्लच ब्रेकको अलिकति कम्बिनेसन नमिलेको भएर चाहिँ त्यस्तो प्रब्लम भयो है। यो क्लच ब्रेकको भनेको चाहिँ एकदम अब एनी टाइम हामीले क्लच ब्रेक अनि यो ह्यान्ड ब्रेकको कम्बिनेसन मिलायो भने चाहिँ एकदम इजी तरिकाले सजिलो तरिकाले जान्छ अगाडि गाडी। अब एक इन्च पछाडि सर्दैन गाडी है। जस्तै यो गियर फर्स्ट गियरमा भइहाल्यो अनि यो ह्यान्ड ब्रेक यहीँ छ। अब विदाउट ह्यान्ड ब्रेक पनि गर्न मिल्छ है, त्यसको लागि चाहिँ खुट्टा हामीले एकदम मिलाउन पर्छ। अहिले चाहिँ हामी चाहिँ ह्यान्ड ब्रेकमै गर्छौँ। ल यो एक्सिलेटर पहिला प्रेस गर्नु पर्यो, क्लच रिलिज गर्दै आएपछि गाडी पुस भएको जस्तो फिल हुन्छ। गाडी पुस भयो, अब यति भएपछि एक इन्च पछाडि सर्दैन गाडी। मजाले सब्सक्राइब गर्नु होला है इजी ट्रिक्सको लागि।